तिमीहरूको त टेस्टै लिएर मात्रै हुने रहेछ। Sine theta sine 60 minus theta sine 60 plus थिटालाई 1/4 sine 3 theta भनेर प्रुभ गर्नुपर्ने छ। आरएचएस लिउँ। आरएचएसमा चाहिँ sine theta sine 60 minus theta sine 60 plus theta भनेर छ। ओके, अब यसलाई एउटा काम गरौँ। मैले साइन थिटा लेखेँ इन्टु यहाँनिर 2 sine 60 minus theta into sine 60 plus theta गरेँ अनि यहाँ डिभाइड बाई टू गरेँ। पाइन्छ यति गर्न हो, किनभने टू र टू क्यान्सल हुन्छ। अब यो भनेको के भयो त? Two sine A sine B जस्तो भयो। यसलाई यस्तो लेख्न सकिन्छ, कस साइन आउनु भनेपछि कस ए माइनस बी, यो ए भयो, यो ए भयो, यो बी भयो, अनि यहाँ माइनस 60 प्लस थिटा हुन्छ, यति आयो। त्यसै गरी यतापट्टि यहाँनिर के आउन जान्छ? Minus cos 60 minus theta plus 60 plus theta यस्तो आउन जान्छ हो, यो आउन जान्छ। भनेपछि यहाँनिर साइन थिटा बाई टू अनि यहाँनिर cos 60 minus theta minus 60 minus theta आयो एउटा, अर्को यहाँनिर माइनसै त आउने हो, अनि थिटा थिटा क्यान्सल हुन्छ, कस 120 डिग्री भनेर आयो यहाँ। अब यहाँनिर 60 60 क्यान्सल भयो, यो भनेको साइन थिटा बाई टू, अब यहाँ कस माइनस टू थिटा भनेर आयो। अब कस 120 डिग्री भनेको कति हो त? कस 120 भनेपछि यहाँनिर यो भनेको यसलाई कस 90 प्लस 30 लेख्न सकिन्छ होइन। साइन थिटा बाई टू छ, यो कस टू थिटा आयो, यसलाई कति लेख्न सकिन्छ? यहाँनिर माइनस साइन 30 डिग्री लेख्न सकिन्छ। अब कस टू थिटालाई 1 minus two sine square theta लेखेँ मैले कस टू थिटालाई, अनि यहाँनिर प्लस 1/2 हुन्छ। यो भनेको sine theta by two, LCM लिउँ, 2 minus four sine square theta by two छ हो, 2 minus four sine square theta, अनि यसरी यहाँनिर प्लस वान पनि छ। अनि साइन थिटाले माथि मल्टिप्लाई गर्दौँ अथवा एक स्टेप अझै बढाउँ, sine theta by four three minus four sine square theta, sine थिटाले भित्र मल्टिप्लाई गरिदिउँ, three sine theta minus four sine cube theta हुन्छ। यो भनेको कति हो त? साइन थ्री थिटा हो। भनेपछि साइन थ्री थिटा आउन जान्छ यसरी। ओके।
सर, टू चाहिँ कसरी आयो फर्स्ट स्टेपमा?
माथि टू तल टू, काट्न मिल्यो नि त, मल्टिप्लाई जतिले गरेर गरेर।
ए।
अभिषेक भाइले त्यहाँको क्वेसन प्र्याक्टिस गर्यो कि गरेन?
म एब्सेन्ट थिएँ सर, कति दिनदेखि काठमाडौँ गएको थिएँ।
किन एब्सेन्ट तिमी?
काठमाडौँ गएको थिएँ अलि।
किन?
अलि हस्पिटलको काम थियो।
ए, टेनको कुनै एउटा चिन्ता नगर तिमीहरू धेरै, किनभने तिमीहरूको लामो लङ टर्म छ, तिमीहरूले स्कुलमा पढिसकेका छैन, त्यही भएर स्कुलमा नपढिसकेको कुरा पनि चिन्ता नगर। तिमीहरूको अब सायद यो दसैँ तिहार पछाडि पनि त यो क्लास त कन्टिन्यू नै भइहाल्छ नि, कन्टिन्यू हुँदाखेरि ट्रिग्नोमेट्री पनि पढिहाल्छ नि तिमीहरूले। सो त्यस्तो धेरै भारी चिन्ता लिनु पर्दैन क्या। 16 नम्बरको मैले कसलाई पठाइदिएको थिएँ अस्ति?
सर, लास्ट फोर नम्बरको जुन स्टेप छ नि, त्यो बुझेको छुइनँ।
16 नम्बरको यो सौर्य शर्मा भाइलाई मैले पठाइदिएको थिएँ त भाइ सोल्युसन।
होइन, त्यो 9.2को थियो सर, त्यो सब मल्टिपलको थियो।
बुझिनँ, कस्तो सब मल्टिपलको?
होइन, अस्ति मैले सोधेको ट्रान्सफर्मेसनको थियो।
शौर्य शर्माले यहाँ पठाएको छ अनि
अहिले पठाएको चाहिँ कन्डिसनलको हो।
फेरि 6, अहिले 9 बजेर 4 मिनटमा पठाएको त 16 नम्बर भन्दा।
त्यो अहिले अर्कै क्वेसन हो सर, कन्डिसनलको हो।
नै 16 नम्बर भनेर नि पठाएको छ नि त, त्यही भएर 15, 15, 16 अनि 10को कुनै एउटा। ओके।
सर, लास्ट फोर स्टेप बुझेको छुइनँ।
के बुझेनौ?
Last four number step.
Last four number भन्यो।
त्यो त टु एलसिएम लिनु भयो नि त, फोर बिचमा कसरी आयो?
तिमीले यो एलसिएम ल्याउ त। तिमीले एलसिएम लिन आउँछ कि आउँदैन?
आउँछ।
हो, यो एलसिएम ल्याऊ फटाक।
बुझ्यो, बुझ्यो, बुझ्यो।
हेट, यस्तो कुरा गर्छ। ल, अब यो भाइले क्वेसन के पठाएको छ भने A plus B plus C भनेको पाई रेडियन छ भने tan A by tan B, tan B by tan C, tan C by tan A, tan B by tan A, tan C by tan B, tan A by tan C equals to cos A sec B sec C, cos B sec C sec A, cos C sec A sec B भनेर छ। यो कुरा प्रुभ गर्नु पर्यो। कसरी प्रुभ गर्छ त? र एबिसी
एलएचएसबाट एलसिएम लिएर अनि काट, मिल्ने मिल्ने मल्टिप्लाई गरेर अनि त्यो मिल्ने मिल्ने काटेर।
ओके, मिल्ने मिल्ने त काट्ने, तर कहाँबाट सुरुवात गर्ने, कुनबाट लिने?
एलएचएसबाट।
त्यो सजिलो भए त काम भइहाल्थ्यो नि नानी। ल, अब यहाँनिर tan A tan A tan B tan B tan C tan C भनेर छ। Tan A tan A लियो भने tan B tan C भनेर आउँछ। अनि tan B tan B लियो, tan C tan C लियो भने एकचोटि त्यही तरिका गरौँ। मलाई दिमागमा त्यही आयो, तिनवटा जोडी पनि बन्छ। मैले यहाँ tan A by tan B छ अनि उतापट्टि tan C by tan B छ, यसलाई एकतिर राखेँ। त्यसपछि tan B by tan C छ, tan A by tan C छ। अब tan C by tan A छ, tan B by tan A छ। यसमा काम गरौँ। यहाँनिर के आयो त? Tan A plus tan C divide by tan B भनेर आयो। यहाँ tan A plus tan B divide by tan C भनेर आयो। यहाँनिर tan B plus tan C by tan A भनेर आयो। यति यहाँनिर आयो। साइन कस, तल साइन आउँछ, माथि कस आउँछ। अब ट्यानको फर्मुलामा मिलाउन सकिएला कुनै तरिकाले? ट्यानको फर्मुला, तर हामीलाई चाहिएको यहाँनिर के छ? Cos A sec B, cos A sec B sec C भनेर छ। Cos A यहाँनिर sec C भनेर छ।
साइन ए कस ए गरेर हुन्छ कि नै सर?
हुन्छ भने त ट्राई गर्नु पर्यो नि कान्छा। ट्राई गरे हो भने भन न कसरी हुन्छ।
ट्राई गर्छु।
ट्राई गरे हो भने तरिका भन न, अनि त्यही अनुसार अगाडि बढ्न सकिन्छ नि अर्को क्वेसनमा।
म आज सर यसमा जोइन भएको टिम। सर, अगाडिको भिडियोहरू कसरी हेर्ने?
अब A plus B plus C भनेको 90 पनि छ। Tan A plus tan C गर्नुको मतलब उतापट्टि tan A plus B आउँछ into 1 minus tan into tan B आउँछ। Tan A plus B गरौँ भने भनेपछि त्यसले त खासै फरक त ल्याउँदैन होला। मानौँ यहाँ एलसिएम लियौँ भने tan B छ, tan A into tan C नै हुन जान्छ। यसले पनि खासै फरक त पार्नेवाला छैन। Tan A, tan B, tan C, tan square A, tan C यस्तो हो। जस्तै यहाँ cos A by cos B cos C आयो, यतापट्टि cos B cos A cos C भनेर आयो, यतापट्टि cos C cos A cos B भनेर आएको छ। यदि मैले यहाँ cos A into cos B into cos C गर्ने हो भने cos square A plus cos square B plus cos square C हुन जान्छ। यति हुन जान्छ, यो हुन जान्छ। त्यसो भए एउटा तरिका यसो गरौँ न त। मानौँ सबैलाई साइन कसमा लाने हो भने sine A by cos A divide by sine B by cos B भनेर यसरी आउँछ हो। म एकैचोटि डाइरेक्ट लेखिदिन्छु ल। जस्तै यो पहिलोवालाको के आउँछ? Sine A cos B by cos A, sine A cos B by cos B यस्तो आउने हो। ए साइन बी कस ए यस्तो आयो। त्यसै गरी यतापट्टि sine C cos B by sine B cos C भनेर आउँछ। यसरी कन्भर्ट, किनभने आखिर अन्तिममा त्यही गर्नै पर्नेछ। त्यसै गरी साइन बी कस सी अनि यहाँनिर कस बी साइन सी भनेर आउँछ। त्यसै गरी यहाँनिर sine A cos C divide by अनि कस ए साइन सी। त्यसै गरी यहाँनिर sine C cos A divide by cos C sine A भनेर आयो। त्यसै गरी यहाँनिर साइन बी कस ए अनि यहाँनिर कस बी साइन ए भनेर आयो। यस्तो आयो यहाँनिर भ्यालु। अब कहाँ कहाँ के के कमन आउँछ? कमन आउने बाटो हामीसँग tan A plus B plus C को फर्मुला छ। Tan A plus B plus C को केही फर्मुला छ?
छ छ छ।
के छ? Tan A plus B plus C को फर्मुला हामीले निकाल्न त निकालेको छैन होला जहाँसम्म मलाई लाग्छ।
टेन ए प्लस बी को चाहिँ छ।
टेन ए प्लस बी निकालेको छैन। यहाँ यति आयो। कमन कहाँ कहाँ हुन्छ यहाँ? Sine B, sine B. Common पनि निकाल्न गाह्रो क्या यसमा। सियर भोल्युमै हेर्दा कहाँ कहाँ काटिन्छ भनेको सजिलो हुनुपर्ने एउटा तरिका। Tan A tan A गर्दाखेरि tan A tan C tan A tan B by tan BC, tan BC. यो र यो जोडी बन्छ होला, यो र यो जोडी बन्यो, यो र यो जोडी बन्यो। यसले गर्यो भने जस्तै यो र यो गर्यो भने tan A tan A tan A tan B tan B tan A tan square A plus tan square B, AB BC CA. यसले त केही काम नगर्ला। एबिसीको युज कहाँनिर गर्ने टेनमा? अब टेन ए प्लस बी भनेको माइनस टेन ए भनेर आउँछ, ए सरी माइनस टेन सी भनेर आउँछ। टेन ए प्लस बी चाहियो त्यसको लागि। र टेन ए प्लस बी भनेको tan A plus tan B 1 minus tan A into tan B हुन जान्छ, यो हुन जान्छ। ओके, यसले त खासै एन्सर त दिएन। यो ठ्याक्कै उल्टो दिनेको केही राज त होला जस्तो लाग्छ मलाई। ठ्याक्कै उल्टो दिइरहेछ, यो चाहिँ होला त। यो क्वेसन म नि पहिलोचोटि नै हेर्दैछु। प्लस टेन सी, कसैलाई केही आइडिया आएन भन। Tan C by tan B plus tan A divide by tan C.
Sir, अनि कि यो तलको सेम डिनोमिनेटर भएकोहरूलाई प्लस गरेर like tan A plus tan B by tan C हुन्छ होइन?
Tan A plus
अनि tan A plus tan B by tan C हुन्छ एउटाको, अनि त्यस्तै अरूहरूको पनि हुन्छ होइन? अनि त्यस पछाडि यो टेन सीको भ्याल्यु चाहिँ लाइक माइनस टेन सीको भ्याल्यु त हामीले यहाँ निकालेको छौँ नि त, टेन ए प्लस बी। अनि त्यसमा minus tan A plus B गर्दाखेरि यो टेन ए प्लस बी र यसको यो टेन ए प्लस बी काटिएर केही आउन सक्छ।
काटिँदैन यसरी काटिँदैन नि त नानी।
सर काटिन्छ, एकतालि हेर्नु न।
अनि यो tan A plus tan B अनि माइनस टेन ए यो र यो त कसरी काट्न मिल्छ त?
होइन सर, त्यस्तो भने होइन।
ए, अर्को तरिकाले काटिन्छ?
अँ, मल्टिप्लाई हुन्छ, तल र माथि भएर काटिन्छ।
यसरी
Tan A plus tan B by tan C.
Tan A plus tan C by tan B.
होइन होइन, tan A plus tan B by tan C.
हो, यहाँनिर बी लेखेर उल्टिएछ नि त। तर ए, ट्यान ए अनि तल tan A plus tan C by tan B त होला नि, होइन? यहाँ र यो कमन होइन?
सर, टेन ए को टेन सीको भनिरहेको छु नि त म। Tan A plus tan B by tan सीको चाहिँ एउटा इक्जाम्पल मात्रै क्या। अब तपाईँले बी बीवाला लिनुभयो भने पनि ए प्लस सीको त माइनस टेन बी नै हुन्छ नि त।
तिमीले निकालिसक्यौ? आ तिमीले निकालिसक्यौ भने फोटो खिचेर पठाइदिउ नि त, म अर्को क्वेसन गर्दै गर्छु। तिमीले निकालिसक्यौ भने पठाइदेऊ, किन अड्किने त्यत्तिकै? 16 नम्बरमा गर्दै गर्छु। 16 नम्बरमा यहाँ के छ भन्दा A plus B plus C भनेको 2S हुन्छ भने sine S minus A into sine S minus B plus sine S into sine S minus C अनि साइन ए इन्टु यहाँनिर साइन बी छ। यो दुईटा छ। अब A plus B plus C equals to 2S भनेर दिइरहेको छ यहाँ। अब sine A into sine B भनेर प्रुभ गर्नुपर्ने छ। मानौँ मैले यहाँनिर टूले मल्टिप्लाई गरेँ, कपी गरौँ न एकलट। यसलाई मैले यहाँनिर टूले मल्टिप्लाई गरेँ अनि डिभाइड बाई टू गरेँ भनेको एज अ होल यसलाई पुरैलाई मल्टिप्लाई गरेँ भने two sine S minus A sine S minus B plus two sine S अनि यहाँ sine S minus C divide by two आउन जान्छ। अब यहाँनिर two sine A sine B आयो भने यहाँनिर के लेख्न सकिएला? Cos S minus A minus S minus B अनि यतापट्टि cos S minus A plus S minus B अनि यहाँ पनि साइन एस अनि यहाँ माइनस एस माइनस सी यसरी कस अनि यहाँनिर minus cos S plus S minus C। यो भनेको कति आउन जान्छ? कस यहाँ बाई टू छँदैछ एज अ होलमा, cos S minus A minus S plus B अनि यहाँ minus cos two S minus A minus B हो। अनि यतापट्टि कस यहाँ सी आउँछ, minus cos two S minus C आउँछ। अब यो एस र एस क्यान्सल हुन्छ, यहाँ आयो कस बी माइनस ए भनेर आयो। अब यहाँ हेरौँ है त, जस्तै यदि मैले C equals to two S minus A minus B लेख्न सक्छु भने चाहिँ कस सी भनेको कस के हुने रहेछ? Two S minus A minus B हुन्छ भने जसको साटो कस सी लेख्न सकिन्छ, minus cos C plus cos C minus अब two S minus C, A plus B भनेको कति हुन्छ? टु एस माइनस सी हुन्छ। बोथ साइडमा कसले गर्यो भने के हुन्छ? Cos two S minus C भनेपछि यहाँनिर मैले के लेख्न सक्छु? कस ए प्लस बी भनेर लेख्न सक्छु। अब कस सी कस सी क्यान्सल, यहाँ अझै पनि वान बाई टूले मल्टिप्लाई भइ नै रहेछ, डिभाइड बाई टू छ। अब यो ब्राकेटलाई ओपन गरिदिउँ, एकतिर के छ? कस बी माइनस ए छ। यो भनेको cos B into cos A plus sine B into sine A छ, माइनस यहाँनिर cos A into cos B अनि माइनस माइनस प्लस हुन्छ, sine A into sine B divided by two हुन जान्छ। यो र यो क्यान्सल हुन्छ, two sine A sine B by two हुन्छ। यो भनेको साइन ए साइन बी हुन जान्छ। सिम्पली जुन यो वाला रिलेसन आएको छ, यो दुईटा रिलेसन युज गर्दा हुन्छ। एउटा रिलेसन भनेको यो युज गर्नु पर्यो र अर्को रिलेसन भनेको चाहिँ यो वाला युज गर्नु पर्यो। यहाँनिर टु एस माइनस कति छ? सी छ। यति गरेर काम गर्नु पर्यो। माथि तल टूले मल्टिप्लाई गर्ने। सुरुमा sine A into sine B कसरी आउँछ त भन्दाखेरि two sine A into sine B भनेको के हो भन्दा cos A minus B minus cos A plus B, यति भ्यालुमा यतिमा त्यो फर्मुला, अर्कोमा यतिमा त्यो फर्मुला। त्यो लगाएपछि जेनरली अब यो फर्मेटमा आयो, एउटा यो आयो जसमा हामी काम गर्न सक्छौँ र अर्को यो आयो हैन। यो र अर्को त क्यान्सल हुन्छ, यहाँ कस ए प्लस बी छ, यता कस बी माइनस ए छ हैन। त्यही अनुसार हामीले यहाँ एप्लाई गरेका छौँ है त। ओके, यो छ। ल, अर्को के क्वेसन छ? टेनको कुनै एउटा, टेनको कुनै एउटा, चिन्ता नगर, तिमीहरूसँग धेरै टाइम छ, नआत्तिऊ है। तिमीहरू यस्तो आत्तिएको देखिरहेको छु म। Sine A by 2, sine B by 2 र साइन सी बाई 2। यहाँनिर अब के प्रुभ गर्न जान्छ, 4 sine A by 4 sine pi radian minus B by 4 sine pi radian minus C by 4, त्यस्तो आएको छ। अब लगभग लगभग त्यहाँ भएको सबै क्वेसन एउटै फर्मेटको नै छ। अब A plus B plus C छ भनेपछि A plus B equals to pi radian minus C हुन्छ। अनि यहाँ बाई टूले डिभाइड गर्यो भने यहाँ माइनस सी बाई टू हुन्छ। अब यहाँनिर साइनले गर्यो भने यो भनेको साइन 90 माइनस सी भनेको कस, यहाँ सी बाई टू हुन्छ, कस सी बाई टू हुन्छ। यो भनेको sine A by 2 plus B by 2 भनेको कस सी बाई टू हुन्छ। त्यही अनुसार यहाँनिर एप्लाई गर्ने। मानौँ मैले एलएचएस लिएँ, एलएचएसमा यहाँनिर साइन सी बाई साइन डीको फर्मुला हाल्दै जाने, sine B by 2 sine C by 2। अब sine A by 2 plus B by टूमा लाउने 2 sine A by 2 plus B by 2 by 2 cos A by 2 minus B by 2 divide by 2 sine C by 2, sine C by 2 छ हैन, साइन सी बाई टू छ यहाँ। अब साइन सी बाई टूलाई ओके एनिवेज अहिलेको लागि साइन सी बाई टू नै लेखौँ। यहाँनिर के छ, टू साइन यहाँ A plus B by 4 हुन्छ, अनि यहाँ cos A minus B by 4 हुन्छ, अनि यहाँ साइन सी बाई टू छ। यसलाई 2 sine C by 4 cos C by 4 पनि लेख्न सकियो हो, यति लेख्न सकिन्छ, यति लेख्न सकिन्छ। अब sine A plus B by 4, अब यो sine C by 4 cos C by 4 यिनीहरूलाई कसरी कन्भर्ट गर्ने भन्ने कुरा हो क्या। यहाँ कुन वेमा चाहिँ कन्भर्ट गर्न सकिएला यसलाई, ल आइडिया निकाल त। 45 डिग्री छ, 45 डिग्री गरेर भ्यालु त आउला, 45 डिग्री गरेर भ्यालु त जेनरली आउला, नआउने भन्नु छैन। कसरी गर्नु पर्ला त यसलाई? अब यहाँ त बाई फोर छ, बाई फोरलाई कसरी ह्यान्डल गर्न सकिएला ल त केटाकेटी हो भन त, बाई फोरलाई कसरी ह्यान्डल गर्न सकिएला?
ओके, ल अब यति त हामीले यहाँनिर लेख्यौँ। ओके, यति त यहाँनिर हामीले जेनरली लेख्यौँ रे। त्यसो भए यो साइन सी बाई टूलाई हामीले कुनै अरू तरिकाले कन्भर्ट गर्न सकिएला? साइन सी बाई टूलाई अरू कुनै तरिकाले हामीले कन्भर्ट गर्न सकिन्छ होला, त्यो त्यसमा विचार गरौँ। साइन सी बाई टूलाई अरू कुनै तरिकाले कन्भर्ट गर्नु पर्यो। यहाँ अब यहाँनिरको मेन दलदल कहाँनिर आउँछ भने यसलाई यस्तो लेख्न सकिन्छ कि सकिँदैन मलाई? Pi by two minus c by two लेख्न सकिन्छ यसलाई। यसलाई यति लेख्न पाइयो, साइन सी बाई टूलाई यति लेख्न पाइन्छ। अब मैले यसलाई यस्तो लेखेँ, हेरे साइन ए प्लस बी छ नि, अब यो ए प्लस बी बाई फोर छ अनि pi minus c by four छ भनेपछि sine A plus B by फोरलाई अनि यहाँनिर मैले कस सी बाई फोर यो लेख्न मिल्छ कि मिल्दैन? अभियसली मिल्छ। यसरी यहाँ साइनै हुन्छ, साइन भनेपछि मैले यसको साटो sine pi radian minus c by four लेखेँ। अब यो कसको फर्मेटमा छ, यसलाई मैले plus one minus two sine square pi by ऊ हुन्छ कि हुँदैन? कस ए भनेको one minus sine square one minus two sine square A by two भने जस्तै यहाँनिर pi by two minus c by two by two हुन जान्छ क्या, यो लेख्न पाइन्छ। Two sine radian by four plus sorry into cos A minus b by four अनि यहाँनिर कति हुन जान्छ माइनस टू साइन स्क्वायर यहाँनिर pi minus c by four आउँछ। यहाँ बाई टू छ, pi minus c by two यहाँ टू आयो अनि यहाँनिर प्लस वान भनेर आइरहेछ। ओके, यति त लेख्न सकिन्छ। यति त लेख्न सकियो, ठिक छ। अब यहाँनिर वान प्लस अब यहाँनिर टू साइन यो pi minus c by four common लियो भने यहाँनिर के आउँछ cos A minus b by four minus sine pi minus c by four यति आउन जान्छ, यति आउँछ। अब पाई माइनस सी भनेको त ए प्लस बी लेख्न मिल्छ, पाई माइनस सी भनेको ए प्लस बी लेख्न मिल्छ। One plus two sine c by four अनि यहाँ cos A minus b by four छ अनि माथि के लेख्न सकिन्छ sine A plus b by four भनेर लेख्न सकिन्छ, ए प्लस बी बाई फोर भनेर यहाँनिर लेख्न सकिन्छ। ओके, यति पनि लेखियो, यति पनि लेखियो। One plus two sine pi radian minus c by four छ। अब cos A minus b by four मैले sine 90 minus A plus b by four लेख्न मिल्छ यसलाई, किनभने साइन 90 माइनस यो भनेको त ए sorry cos 90 minus A plus b by four भनेको साइन हुन जान्छ हो, यति लेख्न सकिन्छ। ओके, अब यहाँ एक्स्ट्रा काम गर्नु पर्यो भने two sine pi minus c by four यहाँ cos A minus b by four यहाँ एलसिएम लियो भने two pi minus A plus b हुन जान्छ, डिभाइड बाई फोर हुन जान्छ, यति हुन जान्छ। ठिक छ, यति लेख्न मिल्छ यहाँ कि मिल्दैन? पक्कै पनि मिल्ला। यति लेख्न मिल्छ नि होइन, यति लेख्न मिल्छ। अब यति लेख्न मिलिसकेपछि यहाँनिर हामीले के गर्न मिल्ला त? यहाँबाट के गर्न मिल्ला? अब आइडिया लाउँ त, यहाँदेखि उता के गर्न मिल्ला? अब यो एक तरिकाले कसरी आएको छ हेर्नुहोस् त, यो कस सी यो कस डी को तरिकाले आएको छ कि छैन? Cos C minus cos D, C भनेको A minus B by 4, D भनेको 2 pi minus A plus B by 4। भनेपछि अब cos C minus cos D को फर्मुला लगाउँदा यहाँनिर कति आउँछ? 2 times sine A minus B by 4 minus यहाँनिर 2 pi minus A plus B by 4 into sine, अब sorry sine C plus D अनि sine D minus C, 2 pi minus A plus B अनि by 4 minus A minus B by 4, यहाँ डिभाइड बाई 2, यहाँ पनि डिभाइड बाई 2। अब यहाँनिर 1 प्लस 2 2 जा 4 आयो, यहाँ sine pi radian minus C by 4 अनि यहाँ sine A minus B plus 2 pi minus A minus B by यहाँ कति आउन जान्छ? 4 बाई 2 भनेर आयो। यति भनेर आयो यहाँ। त्यसै गरी यतापट्टि कति आउन जान्छ? 2 pi minus A minus B minus A plus B by 4 by 2 भनेर आउँछ। 1 plus 4 sine pi radian minus C by 4, अब यहाँ ए र ए क्यान्सल भयो, यहाँ sine 2 pi minus 2 B divide by 8 छ, अनि यहाँ साइन बी र B cancel, 2 pi minus 2 A divide by 8। अब यहाँ 2 2 कमन लिएर काटिदिने हो भने, 2 2 कमन लिएर काटिदिने हो भने यहाँ pi minus B by 4 आउँछ, यहाँ sine pi minus A by 4, pi radian pi radian, जुन चाहिँ हामीले प्रुभ गर्न खोजेको कुरा हो। ओके, क्वेसन अलिकति टेक्निकल छ, थोरै गाह्रो छ, बट नराम्रो छैन, क्वेसन ठिक छ। ओके, क्वेसन नराम्रो छैन, क्वेसन ठिक छ। अब 10 को अरू क्वेसन्सहरू यसरी नै गर्न सकिन्छ है, क्वेसन्सहरू लामो छ, जस यस्तो टाइपको क्वेसन अलिकति रेयरली नै आउँछ, धेरै यसरी सोध्दैन है।
सर एक्जाममा नि यस्तो सजिलो क्वेसनहरू नै सोध्छ नि।
सजिलै सोध्छ। अस्ति पठाएको क्वेसन पेपर हेर्न तिमीले?
सर
मैले अस्ति त्यहाँ भएको क्वेसन पेपर पठाइदिएको थिएँ।
एसीको हेरेको थिएँ, नर्मली क्वेसन सोधेको सजिलो सोधेको।
यो अलिकति धेरै यस्तो लेभलमा सोध्छ।
यो त 2 पेजको एन्सर हुन्छ, 1.5 पेजको।
त्यही भएर त मैले पठाएँ गरेँ भनेको तिमीहरूलाई। एकचोटि गर, त्यो मैले पढाएको एकचोटि भिडियो हेर त्यो भनेर भनेको, तिमीहरू मेरो सुन्दैन।
सर एउटा प्रब्लम थियो, मतलब भिडियो रेकर्डिङ गर्नुहुन्छ नि, अनि त्यसपछि क्लास दिन्छ नि, अनि त्यसपछि 3 भिडियो आउँछ, त्यो भेटी भेटिनँ, कहाँ क्लिक गर्ने के गर्ने आउँदै आउँदैन। रेकर्डेड भिडियो हेऱ्यो, कुनै पनि सब्जेक्टको हेरेकै छुइनँ।
अनि अस्ति त पिन मेसेज गर्ने तिमीले थियौ त।
मैले भेटिनँ, कहाँ कहाँ गएँ हेरिनँ, भेटिनँ, आएन गर्न।
नै तिमीले दुईवटा मेसेज पिन गरिरहेको थियौ।
छैन गरेको सर।
तिमी समथिङ राजवंशी होइन त?
हो सर।
धेरैवटा मेसेज पिन गरिरहेको थियौ।
रेकर्डेड भिडियो नै भेटाउँदैन।
त तिमीले नै त्यहाँ बिगार। म तिमीहरूलाई भनिदिन्छु यहाँ कसले बिगारो भन्दाखेरि, तिम्रो नाम सलिना कुमारी राजवंशी हो?
हो सर।
सलिना कुमारी पिण्ड फाइल, तीनवटा पिण्ड फाइल। अनि त्यो माथि पिन्ड म्यासेज छैन एसइओपिटी म्याथमा माथि त्यो ग्रुपमा, टेलिग्राम ग्रुपमा? खोइ त बोल्दैन त। औ राजवंशीजी।
सर, छैन आएको।
कस्तो भन्छ, म भनेको
बुझेँ सर, पिन म्यासेज हेर्नुपर्ने हुन्छ, पिन म्यासेज त छैन आएको।
तिम्रो त्यो कसरी पिन म्यासेज छैन?
त्यो लिङ्क अहिले भेट्नुभयो नि तपाईँले।
त्यो भाइले भेटिदिएको। तिमीले त्यो म्यासेज पिन गरेर तिमीले नदेखा हो, तिम्रोबाट तिनवटा म्यासेज सायद जानी बुझी गरेर। तिम्रोबाट हरेक उसमा, एउटामा मात्रै होइन, तिमी जुन जुन ग्रुपमा छौ लगभग त्यहाँ हरेक ठाउँमा तिमीले पिन गरे जस्तो लाग्यो मलाई। मेसेज पिन गरिरहेछ। पछि मैले हटाइदिएँ। यता ओपिटी म्याथको चाहिँ ल ठिकै छ, अब यो नानीले गाह्रै भएर गरे होला भनेर गरिदिएको। अब हेर, तिमीहरू यो सरले क्वेसन नगरिदिएको भन, जे भन, जबसम्म ट्रिग्नोमेट्री तिमीहरू आफैले हात चलाउँदैनौ, तिमीहरू मेरो भरमा पऱ्यो भने तिमीहरू डुब्यौ ट्रिग्नोमेट्रीमा, सिधै डुब्यौ। तिमीहरू स्कुलको सरको भर पऱ्यो भने तिमीहरू ट्रिग्नोमेट्रीमा डुब्यौ क्या। तिमीहरूले जबसम्म आफैले प्र्याक्टिस गर्दैनौ ट्रिग्नोमेट्री आउँदैन।